नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाहरू। दर्शकवृन्द, अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 11मा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो वल्लो चाहिँ ज्ञानु चामलिङ दाईको घर हो। उहाँहरूले चाहिँ उहाँको घर अगाडि चाहिँ अहिले यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो श्रमदानबाटै अहिले यस्तो स्तरीय तरिकाको ड्रेन बनाउँदै हुनुहुन्छ। तपाईँहरूलाई मैले यहाँको आज भिडियो जस्तोको तस्तै बनाएर देखाउनेछु। अन्तिमसम्म हेरेर भिडियोलाई प्रतिक्रिया दिनुहोस्। यो श्रमदानबाटै बन्दैछन् दर्शकवृन्द। सायद जनताहरूले चाह्यो भने देश विकास गर्नुको लागि त्यति धेरै ठुलो आपत्ति पर्दैन रहेछ, किनभने यहाँ अहिले सबैभन्दा स्तरीय तरिकाले ड्रेन बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ भुइँ ढलान अस्ति एक हप्ता अगाडि भइसक्यो, अब यो साइड साइड बनाउनुमा चाहिँ बाँकी छ। तपाईँहरूलाई मैले यतापट्टि फेरि अर्को घर देखाउन थालेँ। यो चाहिँ नेपालको एकदमै चर्चित कलाकार फुलन्देको आमा भनेर पनि उहाँको चर्चा परिचर्चा छ। तर वास्तवमा भन्नुपर्दा उहाँको रियल नाम चाहिँ उमेश राईको घर अगाडि पनि श्रमदानबाटै ड्रेन बन्दैछ। तपाईँहरूलाई म यहाँको जस्तोको तस्तै प्रत्यक्ष लाइभमै आएर म देखाउन चाहन्छु यहाँ कसरी काम भइरहेको छ, कस्तो लाग्छ है, कमेन्ट पनि गरिदिनुहोस्। देश तथा विदेश कता कताबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ त
टेप भन्नु न, कालो टेप भन्नु न।
हेर्नुहोस्, यहाँ माथि ढलान हुँदैछ, यस्तो खतरा बनाउनु हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ आएर प्रत्यक्ष तपाईँहरूलाई काम भइरहेको बेला देखाइरहेको छु। उमेश सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
एकदम धेरै धेरै धन्यवाद। अनि हाम्रो साल्पा सिलिचो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्णलाई सेवा अनि नमस्कार।
उमेश सर, तपाईँ कहिले आउनुभयो? रातारात सरप्राइज भयो त यहाँ त।
म हिजो बेलुका मात्रै यहाँ हाम्रो जति पनि हाम्रो यहाँ काममा खटिरहनु हुने सबै सरप्राइज नै भइरहनु भएको छ। म चाहिँ हिजो बेलुका अचानक दार्जिलिङको प्रोग्राम थियो र म र मेरो सम्झिनी काउलीपुरी पनि घरमै हुनुहुन्छ।
हजुर,
हामी चाहिँ हिजो बेलुकाको उता कार्यक्रम सकेर रातारात यहाँ घरमा आएको थिएँ। अनि यसो श्रमदान भइरहेको थियो, यहाँ भइरहेको छ, यहाँ काम भइरहेको छ ड्रेनको काम। अनि म आफूलाई पनि कहिले यहाँ पुगौँ हेरौँ जस्तो लागिरहेको थियो। हिजो फाइनल्ली आइयो, तपाईँहरूसँग भेटो।
तपाईँले पनि त एकदमै धेरै यहाँ योगदान पुऱ्याउनु भएको छ। खाना बस्न सबै तपाईँकै घरमा छ।
होइन, त्यो ठाउँ मात्र हो, कति धेरैजना स्पोन्सरहरू हुनुहुन्छ होइन यो खानाको लागि। अब ठाउँ चाहिँ त्यो मुनि तल अब खाली भएको कारणले गर्दाखेरि
श्रमदाताहरूले पनि अस्ति एकदमै खुसी मान्नुहुँदैछ। अब त्यत्रो देशकै राष्ट्रिय कलाकारको घरमा हामीले खाना खानु पाएको छौँ, अब युजहरू टोइलेट बाथरुमहरू पुरै चलाउनु दिनुभएको छ भन्दै हुनुहुन्थ्यो क्या।
होइन
तपाईँले पनि आफ्नो दायित्व पुरा गर्नुभएको छ नि उमेश सर, कि कस्तो लाग्दैछ?
होइन, त्यो त एकदम मेरो लागि नै खुसीको कुरा हो। घर घर आफू बसेर मात्रै घर हुँदैन, जब कि इष्टमित्र पर पाहुना साथीभाइ आएन भने त्यो घरको महत्त्वै हुँदैन कि।
हजुर,
घर भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ के लाग्छ, आफ्नो आफन्त इष्टमित्रहरू सधैँ आइरहेकोस्, त्यसपछि मात्रै घरको भेल्यु हुन्छ जस्तो लाग्छ। त्यसैमाथि झन् अब यत्रो मेहनत गर्नुहुने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू घरमा बसेर सँगै खाना पाउँदा त एकदम राम्रो कुरा हो।
तपाईँ हजुरको श्रीमतीज्यूले त अस्ति नै यहाँनिर हुन्छ नि अब श्रमदान पनि गर्नुभयो सुरुमा।
हजुर होइन, यो तपाईँहरूलाई थाहा, कतिलाई थाहा नभएको होला, मेरो आमा अझै पनि माथि बेलचा उचाल्दै हुनुहुन्छ, म मात्र है अहिले भर्खर सुरु गरेको।
ए भर्खर हो? हजुर, तपाईँ पनि धुस्रै फुस्रो भइसक्नुभयो नि सर।
आमा र मिसेसले होइन लुगै त्यो कलरको गरेकै छैन, गरेको छैन। अब एकछिन आज दिनभरि टाइम छ, आज चाहिँ दिनभरि म एकदमै श्रमदानमा म पनि काम गर्नु पर्ला जस्तो छ। श्रमदान पनि नभनौँ, आफ्नै लागि हो, आफ्नै घर अगाडिको यो बन्दैछ ड्रेन, सो आफ्नो लागि।
होइन, देशकै लागि हो नि त, श्रमदानै हो नि सर।
हजुर हजुर
तपाईँलाई मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ? उहाँ आइबस्दै हेर्नु त रातारात चमत्कार भयो तपाईँको घर अगाडि।
हजुर हजुर।
सायद यहाँ ठेकदारले भन्दै हुनुहुन्थ्यो यस्तो स्पेसल अहिलेसम्म ड्रेन कहीँ बनेको छैन अरे।
होइन, एकदमै हाम्रो मेयर हर्क साम्पाङज्यूको बारेमा जति बोले पनि थाकिन्न होइन। संसारलाई थाहा छ कि उहाँ कस्तो व्यक्ति हुनुहुन्छ, मैले सायद भन्न जरुरी छैन। उहाँकै कारणले गर्दाखेरि पनि उहाँको धेरै हात छ होला यो हाम्रो घर अगाडिहरू, हाम्रो धरानमा यसरी विकासहरू हुनुमा, घर घर अगाडि ड्रेनहरू बन्नुमा उहाँको ठुलो योगदान छ। यो घर अगाडिको ड्रेन मात्र नभएर उहाँले जङ्गल खोला नाला नबनी कति राम्रो हराभरा बनाइसक्नु भएको छ। उहाँको विषयमा त बोल्ने शब्दै छैन, एकदमै सम्मान छ।
हजुर
सधैँ यसै अगाडि बढिरहनु हामी सबैको तर्फबाट सम्मान छ, यति हो।
सर, तर सर त मेयर हर्क साम्पाङ आउनुभन्दा पहिले त खासै विकास भएर रहेनछ है।
हजुर
तपाईँ राष्ट्रको चर्चित कलाकारको घर अगाडि त नि अब रोडै त आइसकेको रहेनछ सर।
त्यस्तो होइन नि त। अब मैले घरै बनाएको भर्खर 3 महिना घरै सरेको 3 महिना हुँदैछ, भर्खर घर बनाएको हो होइन।
हजुर, घर चाहिँ तपाईँको सबैभन्दा भव्य रहेछ यहाँनिर, महल बनाउनु भएको रहेछ।
अनि होइन त्यस्तो त होइन, त्यो होइन त्यस्तो होइन, मान्छेको लाज हुन्छ, मान्छेको यसो हेर्दा टोपी खस्नेवाला छ। जे हामी परिवार अट्ने छौँ होइन। हामी साथीभाइ इष्टमित्र आउँदाखेरि यसो घर यसो नअति नअति पनि बस्ने ठाउँ हो, त्यस्तो महल त होइन सर।
हजुर सर, हामीलाई पनि एकदमै खुसी लाग्यो, किनभने तपाईँ अब देशकै सबैभन्दा चर्चित कलाकार भएर नि यहाँ श्रमदान गर्दै हुनुहुन्छ आफ्नै घर अगाडि, अब देशप्रति होइन, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको बिग फ्यानहरू त धेरै हुनुहुन्छ।
एकदम अब म के भन्नु र, अब यस्तै हो। अब देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले कति धरानमा कति राम्रो काम भइरहेको छ भन्छु होइन। अनि म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो मेयर हर्क साम्पाङज्यूको एउटा सुन्दर सहर नगर, सुन्दर नगर धरानको एउटा बासिन्दा हुन पाउँदा एकदमै खुसी लागेको छ होइन। कलाकारिता क्षेत्रमा त तपाईँहरूले माया साथ दिइरहनु भएकै छ होइन।
हजुर,
सधैँभरि मलाई यसरी नै माया साथ दिइरहनु होला। आज तपाईँहरूकै माया साथ आशीर्वादले गर्दा थोरै मेहनत गरियो र धेरै कमाइयो, आज घर पनि बनाइयो। तपाईँहरूको माया आशीर्वादले धरानमा घर बनाएको छु। यो घर मेरो मात्रै नभएर हामी सबैको हो भन्न रुचाउँछु। तपाईँहरू आउनु होला, जानु होला, आउँदा जाँदा बस्ने एउटा चियापानी खाने एउटा हाम्रो घर सबैको छ। यसैमा खुसी लाग्छ। सधैँभरि माया गरिदिइरहनु होला। अनि तपाईँ कुन गाउँ कुन सहरदेखि हुनुहुन्छ, सबैजना एकजुट हुनुहोला, मिल्नुहोला, धरानको जस्तै यसरी विकासका कामहरू मिलेर अगाडि बढ्नुहोला यही भन्छु। अरू त के बोल्नु जान्दैन सर, के के बोल्नु जान्दैन सर।
अन्तिममा सर अलिकति हर्क साम्पाङज्यूलाई भन्नुपर्ने केही छ हजुरको?
मैले केही पनि छैन, त्यही हो। अब अगाडि बढ्ने मान्छेको खुट्टा धेरैले तान्छन्, सो तपाईँ अलिकति होसियारीका साथ हिँड्नु होला होइन।
हजुर
किनकि खुट्टा भनेको जो अगाडि छ उसैको तान्ने हो। खुट्टा तान्नेहरू कति थुप्रै हुन्छन्। तपाईँले यसरी राम्रो काम गरिरहँदाखेरि थुप्रो होइन फलेको रुखमा ढुङ्गा जति झर्छ हान्छन् भने चाहिँ अब तपाईँ यति राम्रो हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ।
हजुर,
यो बेला तपाईँलाई अलिकति होसियारीका साथ अगाडि बढ्नु होला। तपाईँको साथमा थुप्रो धरानी जनता मात्रै नभएर संसारभरिको सबै हाम्रो नेपाली जनताहरू तपाईँको साथमा छन्, त्यही भन्न चाहन्छु एकदमै।
हस् सर, तपाईँलाई समाचार समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, एकदम धेरै धेरै धन्यवाद सर।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो धरान 11 मोती मार्गमा आइसकेको छु। यहाँ चाहिँ अहिले श्रमदानबाट देशको निम्ति धराने सचेत जनताहरूले चाहिँ धमाधम काम गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता है अब गिटी बनाउँदै हुनुहुन्छ मिस गिटी कसैले यहाँनिर यो ढलानको लागि हेर्नुहोस्, धराने सचेत जनताहरू जुटिसक्नु भएको छ। यताबाट एकदमै स्तरीय तरिकाको यो अहिले ड्रेन ढलाइ गर्दै हुनुहुन्छ। यो पहिले पनि मुनि पनि ढलान गरेको, फेरि अहिले यहाँ बिचमा रड लगाएर पनि यो माथिबाट पनि ढलाइ गर्दै हुनुहुन्छ। सायद यो चाहिँ यहाँको मिस्त्रीले भनेअनुसार चाहिँ एक नम्बर अरे, सायद यति धेरै राम्रो काम चाहिँ कुनै ठेकदारले पनि गर्दैन भनेर उहाँहरूले भनिसक्नुभयो। मलाई चाहिँ फेरि यस्तो काममा अब अहिलेसम्म म विज्ञ छुइनँ नि त, त्यही भएर मैले तपाईँहरूलाई उहाँहरूले गरिराख्नु भएको जस्तोको जस्तै यहाँ क्यामेराले कैद गरेर देखाइरहेको छु। अस्ति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मुनि पनि अस्ति यति धेरै ढलान गर्नुभएको छ, फेरि आज पनि माथिबाट रड राखिवरी पनि यो ढलान गर्दै हुनुहुन्छ। यो वास्तवमा भन्नुपर्दा एक नम्बरकै हो, किनभने यहाँ अब यो ठेकदारले गरेको काम होइन। यहाँ जस अब मिस्त्रीहरूलाई चाहिँ केही मिस्त्रीहरूलाई चाहिँ पैसा दिनुभएको रहेछ, अरू चाहिँ सबै कामहरू चाहिँ यो श्रमदानबाट भइरहेको छ। तपाईँहरूलाई मैले यहाँ जस्तोको जस्तै देखाइरहेको छु। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु। सर हजुरको शुभ नाम?
हजुर,
हजुरको शुभ नाम?
रामबहादुर राई हो।
यो कस्तो क्वालिटीमै बनाउनु हुँदैछ कि कस्तो छ हौ सर? यसको कस्तो तरिकाको बनाउँदै हुनुहुन्छ क्या यो ड्रेन?
यो माल अब 3-1 को हो।
हजुर हजुर, माल कति लाउँदै हुनुहुन्छ?
3-1 हो।
3-1। यो ठेकदारले गरे भन्दा राम्रो तरिकाको हो, एक नम्बर हो, योभन्दा एक राम्रो हुँदैन।
एक नम्बर। योभन्दा राम्रो त ठेकदारले नै गर्नु सक्दैन नि हो।
कति दिनमा सक्नुहुन्छ यो? अब कति दिनमा सक्नुहुन्छ?
हजुर, लाग्छ होला हप्ता दिन जस्तो।
हप्ता दिन। तपाईँ त यस्तो काम गरेर विज्ञ भइसक्नु भएको होला, के भन्न चाहनुहुन्छ अब देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई कस्तो तरिकाको बन्दैछ यो?
यो राम्रै छ,
यसको ढलाइ कति हुन्छ लेभल?
सबै श्रमदानमा काम भइरहेको छ।
हजुर, श्रमदानबाटै हो।
हजुर, राम्रै छ।
यो भुइँमा अस्ति ढलाइ गरेर फेरि यो रड लगाएर नि फेरि ढलाइ गर्नुपर्ने रहेछ है सर?
हजुर, यो
यो खतरा स्तरीय होला त्यसो भए त, सबैभन्दा राम्रो होला होइन?
हजुर राम्रो।
यस्तो हुन्थ्यो त अरू ठाउँ?
अरू ठाउँ खै त्यति साह्रो देखेको छैन, यहाँ चाहिँ लगाएको छ दह्रो बनाउने भनेर
हजुर, तपाईँले त अरू ठाउँ पनि यस्तो धेरै बनाइसक्नु भयो होला नि होइन सर?
बनाइसकेको हो।
विज्ञ हुनुहुँदो रहेछ तपाईँ त्यसो भए यो मिस्त्रीमा।
विज्ञ त अब अहिलेको अब के अब विज्ञ भन्ने यसो जाने सामान चाहिँ गरिँदैछ।
कति वर्ष भयो तपाईँ यस्तो काम गर्नु थाल्नु भएको तपाईँले?
भयो 15-16 वर्ष।
15-16 वर्ष। तपाईँहरू कर्मीहरूलाई पनि श्रमदानमै हो कि केही ज्याला दिनुभएको छ तपाईँहरूलाई?
कसलाई भन्नुभयो? हामीलाई चाहिँ ज्याला दिनुभएको छ।
कति दिनुभएको छ दिनको?
यही अब हजुर
हजुर, त्यसो भए त तपाईँहरूले त एकदमै राम्रो काम गर्नुहुन्छ अब।
उहाँहरूले भनेको जस्तै गर्नु पऱ्यो नि।
हुन्छ, हस् सर, हस्। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म नेपालको एकदमै चर्चित कलाकार उमेश राईको घर छेउमा आइसकेको छु। आज चाहिँ उमेश सर पनि अघि श्रमदान गर्दै हुनुहुन्थ्यो अनि अर्को चर्चित कलाकार पनि आउनु भएको छ आज श्रमदान गर्नुको लागि, काउले बुढी। अहिले चाहिँ उहाँ चाहिँ सुतिराख्नु भएको छ भन्दैछ उमेश सरले। अब भराइ दिउँसो चाहिँ उहाँहरूले श्रमदान गर्नुहुने रहेछ। मैले चाहिँ तपाईँहरूलाई यहाँ आएर फिल्डमै आएर यो प्रत्यक्ष देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर एकदमै राम्रो तरिकाको फर्स्ट क्लास ड्रेन बनिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ है? विश्वको जुनसुकै देश तथा विदेशमा बस्नुभए पनि सम्पूर्ण नेपाली दर्शक श्रोताहरूले कमेन्ट पनि गरिदिनुहोस्। यति भन्दै म सर्वजित किराँती तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा